हेलो, नमस्ते एन्ड welcome back. म Sudeep from the channel Sudip Paudel Learn Online. म आज फेरि आइसकेको छु तपाईँहरूको लागि मिना नो निहोङ्गो लेसन 20 को भोक्याबुलरी नेपाली भाषामा लिएर। यदि अझै पनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोस्। सो आजको लेसन पनि ढिला नगरिकन स्टार्ट गरौँ। आजको फर्स्ट वर्ड छ भिजा। भिजागा इरिमास। इरिमास भनेको चाहिँ आवश्यकता पर्नु, निड, इरिमास। अर्को छ सिराबेमास। सिराबेमास भनेको चाहिँ खोज्ने, जाँच गर्ने, फाइन्ड आउट गर्ने, इन्भेस्टिगेसन गर्नुलाई सिराबेमास। अर्को छ नाओसिमास, रिपेयर, मर्मत गर्ने। यसलाई चाहिँ अब कुनै पनि कुराहरू बिग्रियो भने खानतान हुन्छ नि, अब सजिलै मर्मत गर्न सकिन्छ भने त्यसलाई नाओसिमास। अर्को छ सिउरिसिमास। सिउरिसिमास यो भनेको चाहिँ यो नि रिपेयर, मर्मत गर्नु नै हो, तर यो चाहिँ कस्तो भने अलिकति डिफिकल्ट हुन्छ नि, जस्तै गाडीहरूको रिपेयर, कम्प्युटरको रिपेयरलाई सिउरिसिमास। अर्को छ देवा सिमास भनेको कल गर्नु, फोन गर्नु, देवा सिमास। छ बोकु। बोकु भनेको चाहिँ केटा मान्छेले आफूलाई म भनेर भन्दाखेरि बोकु, वातासी पनि एउटा भइहाल्यो, तर केटा मान्छेले आफूलाई म भन्दा चाहिँ बोकु भनेर युज गर्न सक्छन्। अर्को छ किमी, साथीलाई अथवा आफूभन्दा सानो जसलाई पनि किमी भनेर भन्न सकिन्छ है। तिमी भन्न खोजेको, यो भन्न खोजेको चाहिँ किमी। अर्को छ कुन, आफूभन्दा धेरै सानो बच्चाहरूलाई अथवा जुनियरहरूलाई कुन, जस्तै रामु कुन होइन, यस्तो केटा मान्छेलाई चाहिँ कुन युज गर्न सकिन्छ, केटी मान्छेलाई चाहिँ च्यान युज हुन्छ। जस्तै अर्को छ उन, जस्तै केही कुराहरू कसैले सोद्धाखेरि हो भनेर सोध्यो भने हो भनेको, तर यो अनौपचारिक हो, एकदम इन्फर्मल हो, आफ्नो साथीहरूको लागि मात्रै, साथीहरू अथवा एकदम क्लोज मान्छेहरूसँग मात्रै युज गर्नु होला। आफूभन्दा ठुलालाई चाहिँ प्रायः युज नगरेकै राम्रो। अर्को छ त्यसको अपोजिट नो, यो पनि इन्फर्मलै हो, आफूभन्दा ठुलाको लागि चाहिँ युज नगर्नु होला है। त्यस्तै अर्को छ सरारीमान भनेको कम्पनीमा काम गर्ने कम्पनी वर्करहरू जसले मन्थली स्यालेरी लिएर कम्पनीको लागि काम गर्छ, त्यसलाई चाहिँ स्यालेरी म्यान भनिन्छ। अर्को छ कोतोबा। कोतोबा यो भनेको त तपाईँलाई थाहा नै होला, वर्ड्स कुनै पनि शब्द। अर्को छ बुक्का। बुक्का भनेको कुनै पनि चिजको प्राइसलाई बुक्का भनिन्छ, बुक्का। किमोनो जापानिज कल्चरल ड्रेस, यो एकदम परम्परागत लुगा हो जापानिजहरूको, स्पेसल ओकेजनमा मात्रै लगाउँछन् यिनीहरूले पनि, त्यति धेरै लगाउँदैनन् किमोनो। भिजा, भिजा त तपाईँलाई थाहा भइहाल्यो, भिजा भिजा नै हो, कातागानामा युज भएको मात्रै हो। हाजिमे, हाजिमे भनेको स्टार्ट गर्नु, कुनै पनि कुरालाई सुरु गर्नुलाई हाजिमे। अर्को छ ओवारी, त्यसको अपोजिट, हाजिमेको अपोजिट ओवारी, इन्ड, समाप्त गर्नु। त्यस्तै छ कोच्ची। कोच्ची यो त मैले तपाईँहरूलाई सुरुको एपिसोडमा कति एक्सप्लेन गरेँ। कोच्ची भनेको this side, यतापट्टि भन्न खोजेको, यो यतातिर भन्न खोजेको। सोच्ची भनेको that side, त्यतातिर, त्यता भन्न खोजेको। आच्ची भनेको चाहिँ ओभर there, त्यहाँ अलिक टाढा। कोच्ची पनि होइन, सोच्ची पनि होइन, आच्ची अलिक टाढा भनेको चाहिँ अझै टाढालाई आच्ची भन्छ। त्यस्तै अर्को छ दोच्ची भन्दा कहाँ, वेयर, दोच्ची। अनि यसको मैले पोलाइट फर्म पनि एक्सप्लेन गरेको थिएँ पहिलाको ग्रामरको एपिसोडमा। दोचिरा। सो कुनो आइदा भनेको चाहिँ केही समय अगाडि, the other day, एक दुई दिन अगाडि। कुनो आइदा आइमास्ता हुने भनेको चाहिँ केही दिन, एक दुई दिन अगाडि भेट भएको थियो है हाम्रो भनेको। मिन्नादे एभ्रिबडी, सबैजना मिलेर, मिन्नादे ताबेमासो सबैजना मिलेर खाउँ है भनेको। केदो बट इन्फर्मल हो, केदो तर। कुनिए खाएरुनो, कुनिए खाएरुनो भनेको आफ्नो देश फर्किने हो भनेको क्या। सो दोसुरुनो भनेको चाहिँ, दोसुरुनो भनेको के गर्ने, what do you think, के गर्ने। दोस्यो कना, ओहो के गर्ने होला, के गरौँ होला। दोस्यो कना। योकात्तारा, if you like, if you want.
If you feel good भन्न खोजेको है, योकात्तारा। अर्को छ इरोइरो भेरियस, इरोइरो भेरियस। एकदमै क्विक भयो यो, जम्मा 30वटा वर्ड थियो। सो लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म छिट्टै नै आउनेछु मिन्ना नो निहोङ्गो लेसन 21 को भोक्याबुलरी लिएर। त्यसको लागि भिडियो आउने बित्तिकै हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, आफ्नो साथीहरूसँग सेयर गर्नु पनि नबिर्सिनु होला। Thank you for watching. हेर्दै गर्नु होला, फेरि पनि भेटौँला लेसन 21 को अर्को एपिसोडमा। तबसम्मको लागि बाई।